बालेनलाई त मेरो धेरै धेरै धन्यवाद छ होइन। यस्तै गर्दै जानु मेरो शुभकामना छ होइन। कोही देखेछ नझुक्नु, नडराउनु, कसैको अब कसैले धम्कायो भनेर पनि त्यो नहट्नु पछि होइन।
जो राम्रो काम गर्न मान्छे माथि आउँछ नि त्यसलाई अवश्य पनि खुट्टा तानेर यसलाई काम गर्न दिँदै दिँदैनन्, एक्लो मान्छेलाई झन् भनेर यो कुरा स्टार्टिङमा आएको थियो। तर एक्लो मान्छे भए पनि उसले कति काम गरेर देखाएको छ नि। यो कस्तो भने लुटेरा घुसबेच कताबाट के पाइन्छ गर्ने त्यस्ता मान्छेले त कहाँ राम्रो काम गर्न दिन्छन् त, दिँदैनन् नि।
पहिला चाहिँ अब राजनीतिमा अब दलीय शासन भए, अब उसको चाहिँ अब आफ्नो एक्लै शासन जस्तै भयो, आफूले भने जस्तो गर्नु पायो, त्यही पनि गर्नु दिएको छैन होइन। यो कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेस यो सबै पार्टीले गर्दाखेरि काम गर्ने विरोध गर्छ, अहिले पनि अवरोध गरिरहेको छ नि होइन। गर्नेलाई राम्रोसँग गर्नु दिएको भए विकास त कहाँ कहाँबाट कहाँ पुग्थ्यो नि त। सबैले साथ र सहयोग गरेको भए, सबै पार्टीले पनि यसलाई गर्ने मान्छेले गर्नु दिनुपर्छ भनेर साथ र सहयोग दिएको भए अहिले अझ योभन्दा पनि विकास भइसक्यो होला धेरै।
यस्तो हो, जति उहाँले अवलोकन गरेर गर्नुभएको छ होइन त्यति हामीले नबुझेको पनि हुनसक्छ, तर जे जति गर्नुभएको छ त्यो कुराहरू नराम्रो भन्ने चाहिँ कुनै पनि छैन। अब लाग्छ कि फेरि आउँदो पिँढीमा पनि भोट हाल्नु पर्यो भने सायद उहाँलाई नै सबैले हालेर गरेर एकदम निर्विरोध जित्नुहुन्छ होला, जहाँसम्म त्यति राम्रो काम गर्नुभएको छ।
दिदी नमस्कार, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम सामना सिटौला, म कलाकार सामना सिटौला।
ए अहिले चाहिँ काठमाडौँमा यहाँ होइन, बेलुका के भइरह्यो अलिकति भनिदिनु।
हजुर, हाम्रो यो एक वर्षदेखि चाहिँ आरती चलेको छ भनौँ न, पोहोरको श्रावण महिनादेखि यहाँ एक महिना पुराण लागेको थियो। हाम्रो मुकुन्द शर्मा होमगाई गुरुले चाहिँ लट्केश्वरको हुनुहुन्छ नि, उहाँले एक महिनाको पुराण लाउनु भएको थियो। अनि त्यसलाई चाहिँ हामीले टु बी कन्टिन्यू गरेर एक वर्ष भयो पुराण लगाएर छोडेको। अनि हामीले प्रत्येक दिन आरती गर्छौँ यहाँनिर।
अब यहाँ पार्कमा गरिरहनु भएको छ होइन, पार्क बनिसकेपछि के फाइदा भयो त तपाईँहरूलाई?
हजुर हजुर हजुर। यस्तो छ, यसमा यो पार्क बनेर पनि यहाँ पुराण लगाउँदै विवादमा थियो यो पार्क होइन। अनि पुराण यो धार्मिक स्थल होइन भनेर चाहिँ धेरैजनाले विरोध पनि गर्नुभएको थियो, मेन वडाबाट पनि त्यस्तो खालको आएको थियो कुरा होइन। अनि यसलाई चाहिँ अब निरन्तर गरौँ न त, एउटा मन्दिरै किन चाहियो त, यहाँ एक महिना पुराण लागेको हो, यो चाहिँ एक खालको धार्मिक स्थल बनाऊ भनेर चाहिँ यो रेगुलर गरिरहेको हो होइन। खासमा विरोध गर्नेहरू त हुनुहुन्छ नि त, अब यहाँ जोडी जोडी आएर गरेर बस्ने ठाउँ होइन, यस्तो कुरालाई चाहिँ यहाँ किन धार्मिक स्थल बनाउने गर्ने भन्ने विवाद पनि आएको थियो।
ए
अब यहाँ धेरै जसो जोडीहरू आएर गएर बस्नेलाई चाहिँ एकदमै धेरै असर परेको छ होइन। अब यहाँ यस्तो खालको पनि दृश्य देखिन्छ कि यहाँ बिहान योगा पनि हुन्छ यो पार्कमा होइन। यहाँका स्थानीय मान्छेहरूलाई एकदमै धेरै सजिलो चाहिँ भएको छ। तर कस्तो भने राम्रो काम गर्नेले भन्दा नराम्रो यो हुन्छ नि एकदम विकृति के पार्क बनाएर है, पार्कको सदुपयोगभन्दा धेरै दुरुपयोग भएको पनि देख्यौँ हामीले होइन। त्यो कुरालाई चाहिँ हामीले हटाउँ, यो कुरालाई हटाउँ, अलिकति राम्रो तरिकाले यसलाई चलाउँ भनेरै हो खास हामीले यो आरती नछोडेको चाहिँ होइन। सबैलाई एउटा जनचेतना पनि होस्, यहाँ नराम्रा क्रियाकलापहरू नहुन् भनेर गर्दा गर्दै पनि एक वर्ष बित्दा पनि यहाँ बिहान योगा गर्न आउनेले पनि त्यही खालको प्रविधि देखेका छन्। इभिनिङमा जस्तै अब हामी यहाँ आरती गर्न आउँदाखेरि पनि त्यो जोडी जोडी कपालहरू यति हेर्न नालायक दृश्यहरू देखिन्छ कि यहाँनिर। त्यो कुरालाई पनि अब त्यो भनौँ न गर्नेलाई भन्दा पनि देख्नेलाई लाज भने जस्तो टाइपले हामीले हटाउनुपर्छ। अब हाम्रो भिडियो बन्छ यहाँनिर, भिडियोमा तपाईँहरू कैद हुनुहुन्छ है भनेर भनेपछि जोडीहरू उठेर भाग्नुहुन्छ होइन। अब यो गर्न चाहिँ पार्क बनाएर एकदमै राम्रोको लागि बनाएको हो, तर एकदमै हेर्न नालायक जस्तो भएको छ कि एकदमै त्यो कुराले चाहिँ एकदमै धेरै यहाँ अब भनौँ न बुढाबुढीहरू सबै आरतीको लागि भनेर गरेर आउनुहुन्छ।
यहाँ भएको अब नराम्रो गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो।
उहाँ जो जसले गरिराख्नु भएको छ उहाँहरूलाई मतलब हुँदैन, देख्नेलाई चाहिँ एकदमै धेरै नराम्रो खालको प्रविधि जस्तो भएको छ कि।
अब काठमाडौँमा चाहिँ मेयर बालेन शाह आइसकेपछि धेरै अन्य पनि पार्कहरू बनिरहेछन् होइन, यो चिजहरूले चाहिँ काठमाडौँको सुन्दरतालाई कतिको राम्रो बनाइरहेछ, अलिक थप मुहारलाई अलिक चम्किलो कतिको बनाइरहेछ?
हजुर, यस्तो हो, यो चिज पार्क नराम्रो भन्दै भनिँदैन नि। हामी देश विदेश घुमेर गरेर आएको मान्छेलाई हामीले विदेशमा कस्तो कस्तो ठाउँहरू देखेको छौँ होइन। अब उहाँ चाहिँ अलिकति पाच्य भयो यो कुराहरू होइन, गतिविधि त सबैको त्यही हो। तर नेपालमा अलिकति जे होस् राम्रो ठाउँ राम्रो चिज भइसकेकोलाई सदुपयोग गरौँ न भनेर भन्दा कसैलाई हुँदैन। हेर्नु, गर्न खोजेको चाहिँ हो होइन, बालेनले गर्न खोजेको चाहिँ हो, तर कस्तो भने यो दुबोमा टेक्नु हुँदैन, यो दुबोमा बस्नु हुँदैन, यसको संरक्षण गरौँ भनेर यति जनचेतना यति फैलाउँदा गर्दाखेरि पनि हेर्नु अहिले यतिसम्म दुरुपयोग भएर गरेर अहिले यो तारहरू छ नि, तारहरू पुरा बाँधेर गएर त्यो दुबोलाई छेक्नु परेको छ के। भनेपछि कति अबुझ मान्छे के, सबै कलेज पढ्ने नै छन्, स्कुल पढ्ने नै छन्, नबुझेका त होइनन् नि त होइन। अब गर्न खोजेर पनि एकदम त्यो सदुपयोग भएको जस्तो चाहिँ लाग्दैन। राम्रो त अति राम्रो गर्न खोजेको हो नि त, देख्दा लुक्स हेर्नुहोस् होइन। अब त्यही हो, अब के भन्ने।
उहाँले चाहिँ अब अरू विकास पनि गरिरहनु भएको छ काठमाडौँमा, तपाईँ त नजिकबाट निहाली पनि रहनु भएको छ होइन, उहाँको भोटर पनि हो।
हजुर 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 हजुर।
के अब चाहिँ के गर्दै चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने केही छ?
यस्तो हो, जति उहाँले अवलोकन गरेर गर्नु भएको छ होइन, त्यति हामीले नबुझेको पनि हुनसक्छ, तर जे जति गर्नु भएको छ त्यो कुराहरू नराम्रो भन्ने चाहिँ कुनै पनि छैन। अब लाग्छ कि फेरि आउँदो पिँढीमा पनि भोट हाल्नु पर्यो भने सायद उहाँलाई नै सबैले हालेर गरेर एकदम निर्विरोध जित्नुहुन्छ होला, जहाँसम्म त्यति राम्रो काम गर्नुभएको छ।
अहिले चाहिँ नगरसभामा बालेन शाहको चाहिँ विरोध गर्नेहरू पनि आइरहेछन् होइन, यस्तो भएन उस्तो भएन भनेर नगरसभा नै स्थगित भइरहेछ।
हजुर।
पुरानो पार्टीहरूले चाहिँ किन काम गर्न नदिएकै हो?
यस्तो हो, मलाई यो सुरुमा कस्तो भने जो राम्रो काम गर्न मान्छे माथि आउँछ नि त्यसलाई अवश्य पनि खुट्टा तानेर यसलाई काम गर्न दिँदै दिँदैनन्, एक्लो मान्छेलाई झन् भनेर यो कुरा स्टार्टिङमा आएको थियो। तर एक्लो मान्छे भए पनि उसले कति काम गरेर देखाएको छ नि। यो कस्तो भने लुटेरा घुसबेच कताबाट के पाइन्छ गर्ने त्यस्ता मान्छेले त कहाँ राम्रो काम गर्न दिन्छन् त, दिँदैनन् नि होइन। उनीहरूलाई पनि डाहा होला, ईर्ष्या होला, हाम्रा पालामा केही गर्न हामीले सकेनौँ यसले गरो भने त राम्रो काम गर्नेको पछाडि सधैँ खुट्टा तान्ने मान्छे हुन्छन् त्यो चाहिँ होइन। त्यही पनि यति हाँकी भएर गरेर गर्नु भएको छ उहाँले काम होइन। त्यो सदुपयोग गर्नेले कामको मूल्याङ्कन गर्नेले गरेका छन्, दुई चारजना खुट्टा तान्नेले के फरक पर्छ त होइन, गर्ने मान्छेले गरिरहेका छन्, त्यही हो।
मेयर भइसकेपछि चाहिँ अब नेपाललाई चिनाउनकै लागि भए पनि फ्रान्स जानुभयो होइन, ब्राजिल पनि भर्खर पुगेर आउनुभयो, यो कामहरूलाई यो कुरालाई कसरी लिनुभयो?
यस्तो सुन्नु न, अब जस्तै उहाँ त्यस्तो ठाउँमा जानुभयो, उहाँलाई कस्तो सम्मान भयो होला, त्यो त सबैले देख्यो नि, रातो कार्पेटमा हिँड्ने सम्मान भनेको त्यो जसले बुझेको छ नि त्यसले मात्रै गरेको छ कि सदुपयोग चाहिँ होइन। यहाँकाले त यहाँ यस्तो छ, मतलब बालेन बालेनमा यसले यस्तो गर्यो, जसका घरहरू फोरिए, जसका घरहरू गए होइन, यसले यस्तो गर्यो भनेर गरेर यत्तिकै विरोध गर्ने मान्छे पनि आए होइन। तर तुरुन्तै फेरि त्यही मान्छेले भोलिपल्ट बालेन बालेन जस्तो हुनुपर्छ भनेर पनि भने। छेडिक कुरा काट्नु र वास्तवमै दिलबाट राखेर गएर भन्नुमा मान्छेको फरक पर्छ होइन, फरक पर्छ। वास्तवमै राम्रो मान्छेको ढिलै भए पनि राम्रै पहिचान हुन्छ, राम्रै नाम आउँछ, त्यो चाहिँ मान्छे चिन्न चाहिँ टाइम लाग्ने रहेछ, त्यही हो।
अब अन्त्यमा चाहिँ अब धेरैजनाले विदेशबाट पनि हेरिरहनु भएको छ होइन, बालेन शाह मेयर हुनुभन्दा पहिल्यै विदेश जानुभएको थियो, कतिपयले चाहिँ राम्रो छ राम्रो छ मात्रै भनिरहनु भएको छ, के के राम्रो छ भनेर पनि प्रतीक्षा गरिरहनु भयो होला।
हजुर हो।
एक दुई दिन के छ भनिदिनु न।
यस्तो छ, जस्तै उहाँले पहिले एउटा गीत गाउनु भएको रहेछ कि, एउटा त्यो भाइरल भएको आइरहेको थियो, के समथिङ के गीत भनेर गरेर पछि मैसँग फोटो, तिम्रा बाउले पनि मसँग फोटो खिच्छौ भन्ने टाइपको एउटा सानो टपिक्स आएको रहेछ कि, टाइटल आएको रहेछ त्यो।
ए
मतलब उहाँले एकदम दूरदृष्टिसम्म देख्नु भएको रहेछ कि म यो ठाउँमा पुगेँ भने चाहिँ मैले यतिसम्म काम गर्छु भन्ने उहाँको यति आत्मबल एउटा एक विश्वास रहेछ र त आज गरेर गरेर देखाउनु पनि होइन। अब विदेशै नजानु भएको थियो भने पनि एउटा पदमा बसिसकेको मान्छेले यो सबै कुरा जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा आत्मबलका साथ मान्छे आएकै हुन्छ होइन। तर त्यसले कतिसम्म ठाउँ पाउँछ, कतिसम्म त्यसले मैले गर्न पाउँछु भन्ने कुराको मात्रै हो। कसैले खुट्टा तानेर गरेर हुने चाहिँ यहाँ केही पनि रहेनछ। मेन आफू आफू ठाउँमा बसेर गरेर मैले यो गर्छु भन्दाखेरि निष्पक्ष रूपमा गर्न सक्ने रहेछन् होइन। अझै पनि उहाँलाई धेरै धेरै शुभकामना। जसले जे भने पनि गरे पनि काम भन्ने कुरा गर्दै जानुहोस्। खुट्टा तान्ने त राम्रा मान्छेकै पछाडि खुट्टा तान्ने हुन् नि त होइन। जसले राम्रो काम गर्छ त्यसका पछाडि नै हुन् दुश्मन लाग्ने, तर आफ्नो ठाउँ छोड्नु भएन, गर्दै जानु पर्यो।